लगायत जनवरी 18 तारिक 2026 माघ 4 गते आइतबारको नेप्सेको सकारात्मक बढाइसँगै चाहिँ हामीले सधैँ हेरिरहेको एसवाई प्यानल श्रीनगर पनि बढेका छन् र आज मैले बन्दीपुरको पनि प्लस गरेर एनालाइज गर्नेछु है। बन्दीपुर पनि बढेको छ र एसवाई प्यानलको अस्तिको मार्केट चाहिँ इन्डिसिजन रूपमा क्लोजिङ भएको थियो है। के हो अब बढ्ने कि घट्ने कि भन्ने किसिमको थियो, तर बढेर नै आयो है। यसलाई सकारात्मक नै मान्नुपर्छ। र श्रीनगर पनि त्यस्तै है, अस्ति पनि यसले चाहिँ डोजी क्यान्डल बनाउँदै बजार अलपत्र जस्तो पार्दाखेरि हिजो चाहिँ जनवरी 18 तारिक चाहिँ बढेर आयो है। र यता बन्दीपुर पनि त्यस्तै छ, अस्ति लगभग लगभग इन्डिसिजन रूपमा चाहिँ बजार क्लोज भएको थियो भने हिजो बढ्दाखेरि पनि सकारात्मक रूपले बढेर आएको छ है। एसवाई प्यानलको लास्ट ट्रेडेड प्राइस चाहिँ 1480 रुपैयाँ छ, ओपन प्राइस 1385 र हाई प्राइस 1500 छ र लो प्राइस 1370 रुपैयाँ पुगेको छ। हिजो बढेको चाहिँ 95 रुपैयाँले बढेको छ, 1480 रुपैयाँ पुगेको छ है। अनि प्राइस हिस्ट्री हेरौँ। प्राइस हिस्ट्रीमा पनि अस्ति घटेको थियो, 25 रुपैयाँले घटेको थियो र हिजो चाहिँ 95 बढेको छ। अनि यता ब्रोकरको एनालाइसिस चाहिँ मलाई देखाउन मन लाग्छ है। ब्रोकर एनालाइसिस किन महत्त्वपूर्ण छ भने यो कम्पनी चाहिँ ब्रोकरहरूले कतिको मन पराएका छन् र कति होल्ड गरेको छन्, कति सेल गर्दैछन् भन्ने कुराले पनि धेरै फरक पार्छ है। अनि ब्रोकरहरूले चाहिँ होल्ड गरे भने अलिकति, किनभने यो ठुलो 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 संस्थाहरूले होल्ड गरे, ठुल्ठुलो ब्रोकरहरूले होल्ड गरे भने चाहिँ यसको प्राइस अझै पनि माथि जान सक्ने सम्भावना चाहिँ धेरै रहन्छ है। हिजो एसवाई प्यानल चाहिँ 47वटा ब्रोकरहरूले किने भने 42वटा मात्रै ब्रोकरहरूले सेल गरेको देखिन्छ। ब्रोकरको हिजोको कारोबार कमै छ है, 95,026वटा किता मात्रै कारोबार गरेको छन्। हिजो ब्रोकर नम्बर 80ले चाहिँ 21,238वटामा सेल गरेको भए तापनि अन्य ब्रोकरहरूले फेरि राम्रै एकुमुलेट गरेको छन्। यहाँ 13,645वटा ब्रोकर नम्बर 60ले गरेको छ, यता 10,000, अनि अर्को ब्रोकर 35ले 10,894वटा कितामा सेल गरेको छ। तर पनि हिजो ब्रोकरहरूको चाहिँ कारोबार कम भएको कारणले गर्दाखेरि र एकुमुलेसन चाहिँ ब्रोकरहरूको चाहिँ एकुमुलेट चाहिँ राम्रै छ। ब्रोकरहरूले गरेको हिजो कारोबार हेर्दाखेरि चाहिँ ब्रोकरहरूले चाहिँ अहिले अलिकति होल्ड गरेर, टाइट होल्ड गरेर चाहिँ यसको प्राइस अझै बढाउन खोजेको जस्तो पनि देखिराखिएको छ है। यहाँ फ्लोट सिट हेरौँ, लगानीकर्ताहरूले चाहिँ हिजोको बजारबाट पनि प्रफिट लिन खोजेको जस्तो देखिन्छ है। अनि यहाँ हेर्दाखेरि पनि 3460, 2600, 1740, 1550 यही आधारमा चाहिँ प्रफिट बुक गर्न खोजेको चाहिँ यहाँबाट पनि देख्न सकिन्छ। र यता अब श्रीनगर हेरौँ। श्रीनगरको हिजोको लास्ट ट्रेडेड प्राइस चाहिँ 1210, open price 1078, high price 1210, low price 1078मै लो प्राइस पुगेको थियो। ओपन प्राइस नै लो प्राइस बनेको छ है। यो भनेको चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ र त्यो नघटेर त्यहाँबाट बढ्दै आइपुगेको छ र 110 रुपैयाँले बढेर 10% नै सर्किट लगाउँदै चाहिँ 1210 रुपैयाँमा चाहिँ क्लोज भएको छ। श्रीनगरको फ्लोर सिट हेर्दाखेरि चाहिँ केही लगानीकर्ताहरूले चाहिँ म्याचिङ गरेको जस्तो देखिन्छ। ब्रोकर नम्बर 48ले बेचेर ब्रोकर नम्बर 48ले नै बाई गरेको देखिन्छ 10,000 कितामा है। यो भनेको चाहिँ म्याचिङ गरेको पनि हुनसक्छ है, तर भए चाहिँ त्यसैले बेच्ने त्यसैले किन्ने सम्भावना चाहिँ अलिक कमै हुन्छ यत्रो ठुलो कितामा चाहिँ। र यहाँ तल अन्य किताहरू पनि राम्रै मात्रामा चाहिँ बेचेको देखिन्छ। यो आधारमा चाहिँ यसमा पनि प्रफिट बुक चाहिँ गरिराखेका नै छन्। र यता ब्रोकरको एनालाइसिसमा पनि हिजो ब्रोकर 34वटा ब्रोकरले बाई गर्यो भने 52वटा ब्रोकरले चाहिँ सेल गरेको देखिन्छ। र यहाँ ब्रोकर नम्बर 60ले चाहिँ राम्रै नै हिजो बाई गरेको छ है। झन्डै 40,000को हाराहारीमा चाहिँ ब्रोकर नम्बर 60ले बाई गरेको छ। र त्यसै गरी ब्रोकर नम्बर 48ले 18,594वटा किताबमा चाहिँ सेल गरेको छ र अन्य ब्रोकरहरूले पनि सामान्य बाई सेल गरेको, सामान्य कारोबार गरेको देखिन्छ। र यो ब्रोकरहरूले चाहिँ अलिक प्रफिट नै लिन खोजेको हो कि जस्तो देखिन्छ सेल गरेर। तर यता ब्रोकर नम्बर 60ले यसरी राम्रै मात्रामा चाहिँ एकुमुलेट गर्दाखेरि चाहिँ यसको प्राइसले चाहिँ अझै पनि सकारात्मक नै रूपमा बढ्ने हो कि जस्तो देखिन्छ है। अस्तिको मार्केट अलमल हुँदै घटेको भए तापनि हिजोको मार्केट चाहिँ 10% नै सर्किट लगाएको छ है। अब चाहिँ बन्दीपुरको पनि हेरौँ है। बन्दीपुरको हिजोको 892मा चाहिँ अन्तिम कारोबार भएको थियो भने 829मा ओपनिङ र 894सम्म पुगेको थियो र लो प्राइस चाहिँ 821 रुपियाँ पुगेको थियो। क्वान्टिटी 2,95,254वटा कितामा चाहिँ कारोबार भएको देखिन्छ। फ्लोर सिटमा म चाहिँ ठुलैबाट देखाउन मन लाग्छ है। यहाँ ठुलोमा कसरी कति के कति कारोबार भएको छ त्यो आधारमा पनि धेरै फरक पार्छ। यहाँको बन्दीपुरको हिजोको फ्लोर सिट हेर्दाखेरि चाहिँ यहाँ पनि ठुलै कितामा चाहिँ कारोबार भएको देखिन्छ। यहाँ 4,943, 3,750, अनि तल पनि ठुल्ठुलै मात्रामा ठुल्ठुलै क्वान्टिटीमा कारोबार भएको देखिन्छ। यसले पनि यो बढ्दै गरेको बजारमा चाहिँ प्रफिट बुक गर्न खोजेको चाहिँ जस्तो देखियो र अन्य किन्नेहरूले सेलरहरूले प्रफिट बुक गरेको देखिए तापनि बायरहरूले पनि यसमा चाहिँ यसको फ्युचर छ है भन्ने हिसाबले चाहिँ किनिराखेको देखिन्छ। ब्रोकर एनालाइसिसको फ्लोर सिटमा हेर्दा पनि 35वटा ब्रोकरहरूले बाई गरे पनि 54वटा चाहिँ ब्रोकरहरूले सेल गरेको देखिन्छ। र यहाँ ब्रोकर नम्बर 75ले 20,949वटा कितामा चाहिँ एकुमुलेट गरेको छ र 38ले 12,658 किता र अन्य ब्रोकरहरूले पनि 10,000 9,000 यही आधारमा चाहिँ एकुमुलेट र डिस्ट्रिब्युट गरिराखेको देखिन्छ। तर हिजो ब्रोकरहरूले अलिक बढी नै मात्रामा चाहिँ 1,26,910वटा कितामा चाहिँ कारोबार गरे। केही ब्रोकरहरूले यहाँबाट प्रफिट बुक गर्न खोजे पनि केही ब्रोकरहरूले चाहिँ अझै पनि यसलाई चाहिँ प्राइस माथि लानलाई नै एकुमुलेसन गरिराखेको हामीले यहाँबाट देख्न सकिन्छ है। र प्राइस हिस्ट्रीमा मैले अघि भनिहालेँ 7.47% बढेको छ हिजो है, 62 रुपियाँले बढेको छ। र हिजोको भोल्युम भनेको 2,95,254वटा र अस्तिको मात्रै भोल्युम चाहिँ 1,07,926वटा भोल्युममा चाहिँ कारोबार भएको छ। अब यो सबै कुराहरूले मैले यहाँ चार्टबाट नै देखाउन चाहन्छु है, चार्टबाट हेऱ्यो भने चाहिँ अलिकति बुझ्न सकिन्छ। यो सुरुको चाहिँ एसवाई प्यानलको चार्ट है। यो अस्ति मैले भनिहालेँ, अस्ति चाहिँ अलमलमा 2 दिन नै अलमल अलमल पारेको थियो मार्केटले, तर हिजोबाट चाहिँ क्लियरली चाहिँ यो बुलिस क्यान्डल बनाएको छ र अझै पनि यसले चाहिँ माथि जान सक्छ कि भन्ने चाहिँ हामीले सङ्केत चाहिँ यसले दिइरहेको छ। यसरी मूल्यसँगै भोल्युम पनि आउनुलाई चाहिँ बजारमा चाहिँ राम्रो मानिन्छ र यसले चाहिँ प्राइस अझै माथि लान सक्छ कि भन्ने खालको हामीले एज्युम गर्न सकिन्छ। र यता श्रीनगरको पनि त्यस्तै बनेको छ है। यहाँ चाहिँ क्लियरली मारुबोजु बनेको छ। यसलाई जुम तानेर हेऱ्यो भने पनि कुनै पनि विक छैन र 2 दिन यसले पनि अलमल पार्दै बजारले चाहिँ क्लियरली मूल्य पनि बढ्यो र भोल्युम पनि बढेको छ। त्यस कारणले यसको पनि प्राइस चाहिँ माथि नै जान सक्छ भन्ने चाहिँ हामीले एज्युम गर्न सकिन्छ। यता बन्दीपुरको पनि त्यस्तै छ है। बन्दीपुरले पनि हिजो बुलिस क्यान्डल नै बनाएर चाहिँ मूल्य बढेसँगै यता भोल्युम पनि बढेको कारणले गर्दाखेरि यसको पनि प्राइस चाहिँ अझै पनि माथि नै जान्छ कि भन्ने चाहिँ एज्युम चाहिँ गर्न सकिन्छ। तर यिनीहरू चाहिँ लगभग लगभग सबै तिनवटै कम्पनी चाहिँ आइपिओबाट लन्च भएको धेरै भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ भोलाटिलिटी चाहिँ एकदमै बढी हुन्छ है। यसरी सकारात्मक बढिरहेको प्राइस भोलि घट्न पनि सक्ने सम्भावना हुन सक्छ है। तर यसरी लास्ट क्यान्डलमा चाहिँ यसरी हरियो क्यान्डल बन्दै ग्रिन क्यान्डल बन्दै भोल्युम पनि आउनुलाई चाहिँ अझै पनि यहाँ चाहिँ बायरहरू चाहिँ इन्ट्रेस्टेड छन् है भन्ने खालको चाहिँ देख्न सकिन्छ। अनि अझै पनि बायरहरूले चाहिँ बाई गर्न खोजिरहेको छन्, तर बजारमा चाहिँ यो कम्पनीहरू चाहिँ पाइरहेका छैनन्। राम्रै प्राइसमा किन्न तयार छन् बायरहरू, तर सेलरहरूले यसलाई चाहिँ बेच्न तयार छैनन् र बायरहरूले चाहिँ यसको प्राइस चाहिँ झन् बढाउँदै बढाउँदै माथि लगेको देख्न सकिन्छ। यस कारणले चाहिँ तिनवटै कम्पनी चाहिँ हिजो माघ 4 गतेको क्यान्डल हेर्दाखेरि चाहिँ यसको प्राइस अझै पनि माथि जान सक्ने चाहिँ एज्युम गर्न सकिन्छ। मैले यो टेक्निकल कुराहरू हेरेर भनेको कुराहरूलाई चाहिँ तपाईँले एजुकेसनल रेफरेन्सको रूपमा मात्रै लिनुहोला, किनभने सेयर बजार चाहिँ जोखिम रहित छैन। बाई गर्ने, होल्ड गर्ने या सेल गर्ने चाहिँ तपाईँहरूले चाहिँ आफैले डिसिसन गर्नुहोला है त। र यस्तै नेपाली सेयर बजारको विभिन्न अपडेट सम्बन्धीको लागि चाहिँ स्मार्ट नेप्सेलाई चाहिँ फलो गर्न नभुल्नुहोला है। मैले चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी चाहिँ विभिन्न किसिमका भिडियोहरू चाहिँ बनाइराखेको छु, तपाईँहरूलाई चाहिँ केही सहयोग हुन सक्छ है त। हस् त, भिडियो हेरिदिनु भयो। Happy learning, happy trading, thank you so much.